साथीहरू, म आज नेपालको रेलवेको इतिहासको बारेमा कुरा गर्न गइरहेको छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर नेपालको रेल इतिहासको बारेमा जान्नुहोला। हेलो गाइज, सलाम, नमस्ते। म हुँ तपाईँकै साथी सुजिल केचिदाल र स्वागत छ यहाँलाई मेरो च्यानल विथ सुजिलमा। नेपालमा रेलगाडीको इतिहास खोज्न थाल्यौँ भने धेरैलाई थाहा नभएको इतिहास भेट्दछौँ। नेपालमा रेलगाडीको सुरुवात पश्चिम नेपालमा भएको थियो। यो रेल सेवा भारत उत्तर प्रदेशको बहराइचबाट नेपालको बर्दिया जिल्लाको तारातालसम्म जोडिएको थियो। नेपाल फरेस्ट्री रेलवे नाम दिएको रेलवे पूर्ण रूपमा भारतमा रहेको अङ्ग्रेज सरकारले आफ्नो स्वार्थको लागि बनाएको थियो। बर्दियाको जङ्गलमा सखुवाको रुखहरू काटेर ती रेलले काठहरू भारततर्फ लैजाने गर्दथ्यो। त्यति बेलाको राणा शासक चन्द्र शमशेरले त्यस बापत निश्चित रकम पाउँदथे।
इस्ट इन्डिया कम्पनीको समयमा अवध राज्य अन्तर्गत रहेको यो रेलवे विक्रम सम्वत 1962मा सुरु भएको थियो। नेपालको बर्दियाको तारातालसम्म 25 किमी लामो रेलले धेरै नै सखुवाका काठहरू ओसारेको थियो। रेलको लिकको लागि आवश्यक पर्ने सखुवाको रुख सकिएपछि सो रेल सेवा बन्द भएको थियो। चन्द्र शमशेरकै शासनकालमा नेपालमा दोस्रो रेल सेवा सुरु भयो। यो रेल सेवा पनि चारकोसे झाडीको जङ्गलबाट रुख कटानी गरी काठहरू भारत निकासी गर्न बनाइएको थियो, तर पछि यसको उद्देश्यमा परिवर्तन गरियो। प्रथम विश्वयुद्धको समाप्तिपछि बेलायत सरकारले नेपाल सरकारलाई युद्धमा मृत्यु भएका सैनिकहरूको ब्लड मनी बापत पाएको रकमले यो रेल बनाइएको थियो। नेपाल गभर्मेन्ट रेलवे नाम दिएको सो रेल सेवा विक्रम सम्वत 1983 फागुन 5 गतेबाट सञ्चालनमा आएको थियो। 42 किमी लामो यो रेलवे भारतको रक्सौलबाट अमलेखगञ्जसम्म जोडिएको थियो। यस रेलले नेपालबाट काठहरू ओसार्थ्यो भने भारतबाट नेपाललाई आवश्यक पर्ने विभिन्न किसिमका सामानहरू आपूर्ति गरिन्थ्यो। कलकत्ताको मेसर्स एन्ड मार्टिन कम्पनीले नै सञ्चालन गरिरहेको सो रेल सेवालाई पछि जुद्ध शमशेर शासनकालमा नेपाल सरकारको माताहतमा ल्याई रेलवेको लिक भित्री बजारबाट हटाई केही बाहिर लगिएको थियो। साथै केही कार्यालय भवन मर्मत गर्ने ठाउँ र आवासगृहहरू पनि बनाएका थिए।
त्यसपछि नेपालमा तेस्रो रेल सेवा पनि श्री 3 चन्द्र शमशेरको समयमा नै सुरु भएको थियो। विक्रम सम्वत 1984मा निर्माण भएको रेल सेवा पनि बर्दियाबासका जङ्गलबाट रुख कटानी गरी भारततर्फ काठ निकासी गर्नका लागि बिजलापुरसम्म 53 किमी लामो बनाइएको थियो। पछि पर्याप्त काठहरू ओसारिसकेपछि नेपाल सरकारलाई सुम्पिएको थियो। विक्रम सम्वत 1994 मङ्सिर 16 गते विवाह पञ्चमीका दिन पारेर भारतीय तीर्थयात्रीहरू बोकेर जनकपुर आएको थियो। यसरी यो रेलको नामाकरण नेपाल जनकपुर जयनगर रेलवे NJJR गरी प्यासेन्जर ट्रेनमा परिवर्तन गरियो। यस रेलवे मार्फत भारतीय तीर्थयात्रीहरूलाई जनकपुर मन्दिरतर्फ आकर्षित गर्न सफल भएको थियो। त्यसबेला गुड्ने हन्सलेट कम्पनीले बनाएका 460T मोडलका इन्जिनहरूको नाम भने गुह्येश्वरी र पशुपति राखिएको थियो। पछि एभोन साइड इन्जिन कम्पनीको अर्को इन्जिन 062T को गोरखनाथ पनि थपियो। यसपछि सन् 30को दशकमा महावीर, कृष्ण, राम तथा सीता नामका इन्जिनहरू थपिए। पछिल्लो चरणमा थपिएका इन्जिनको नाम भने सीताराम, श्री विष्णु, सूर्य तथा चन्द्र थियो। यसपछि पनि नेपालमा केही अन्य रेल सेवा पनि सञ्चालनमा आएको थियो। चौथो रेल सेवा भने काठमाडौँ उपत्यकाभित्र मातातीर्थदेखि लैनचौरसम्मको 10 किमी लामो थियो। मातातीर्थ रेलवे नाम दिएको यो रेल भने रोपवेबाट मातातीर्थसम्म आइपुगेका सामग्रीहरू ओसार्नका लागि बनाइएको थियो। पाँचौँ रेल सेवा कोशी ब्यारेज निर्माणको क्रममा भारत सरकारले निर्माण सामग्री ओसार पसारका लागि चतरादेखि भारतको वीरपुर तथा बथनाहासम्म जोडिएको थियो। यस रेल सेवालाई कोशी प्रोजेक्ट रेलवे KPR नामाकरण गरिए पनि नेपालीहरूले ढुङ्गा बोक्ने हुँदा ढुङ्गे रेल भनेर भन्दथे। पछि फुस्रेदेखि घोपाछासम्म ट्रकमा ढुङ्गा ओसार्ने तथा घोपादेखि भीमनगरसम्म रेलवे लगिन्थ्यो। छैटौँ बाल रेल भने भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले राजा त्रिभुवनको समयमा नै दिएका थिए। सुरुमा गोपाल रेल नाम दिए पनि पछि भृकुटी मण्डपमा बच्चाहरूका लागि मनोरञ्जनको रूपमा राखिएपछि यसलाई बाल रेल नामाकरण गरिएको थियो। यहाँ तस्बिरमा गुह्येश्वरी जयनगरबाट जनकपुरतर्फ आउँदै गरेको देख्न सकिन्छ। जनकपुर पुग्ने समयमा रहेको यो पुलमा गुडेको रेल देख्दा निकै रमाइलो लाग्ने गर्दछ। समयसँगै बन्द भएको यो रेल सेवा फेरि सञ्चालनमा आउने आशा जागेको छ। हस्त साथीहरू, रेलको इतिहास आजलाई यति नै। यदि यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।